सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई लोकल कुखुराको खोर अथवा ब्रोइलर कुखुराको खोर कसरी बनाउने सस्तोमा भन्ने आइडिया पहिला पनि मैले दिइसकेको छु, तर पनि धेरै साथीहरूले चाहिँ लोकल कुखुराको अथवा ब्रोइलर कुखुराको खोर कसरी बनाउने भन्ने कुराहरू धेरै सोध्नु भएको कारणले गर्दाखेरि म तपाईहरुलाई खोर यस्ता खालको बनाउनु भयो भने चाहिँ सस्तोमा बनिन्छ, राम्रो बनिन्छ भन्ने आइडिया दिन चाहन्छु है। यो चाहिँ मेरो लोकल कुखुराहरू हुन्। यो चाहिँ मेरो 3.5 महिना भयो, लगभग 4 महिना पुग्न पुग्न लागेको छ। ठुल्ठुलो भालेहरू चाहिँ बिक्री गरिसकियो, अब सानो सानो भालेहरू बाँकी छन्। लगभग 4 महिना पुरा भएर 4.5 महिनामा सबै यो बिक्री गरिसकिन्छ भालेहरू चाहिँ। अनि पोथी चाहिँ अन्डाको लागि राखिन्छ। लोकल कुखुरा चाहिँ अन्डाको लागि पनि र मासुको लागि पनि दुईटै प्रयोजनको लागि पालिन्छ। एकदम राम्रो छ, फाइदा छ। यो जमानादेखि लोकल कुखुरा यसरी पालिरहेको छ, अहिलेसम्म त्यस्तो मार्केट घटेको छैन हैन, बरु बढ्दै गएको छ। ब्रोइलर कुखुरा पाल्दाखेरि धेरै किसानहरू घाटामा गएका छन्, डिलरलाई मात्र फाइदा भएको छ अथवा कोल्ड स्टोरलाई मात्र फाइदा भएको छ। त्यो भएको कारणले गर्दाखेरि हिजो आज लोकल कुखुरा धेरै पालिन थालेको छ। लोकल कुखुरा पाल्दाखेरि एउटा विशेषता के छ भने यिनीहरूलाई धेरै पानी चाहिँदैन, अब अथवा धेरै खानाको लागि पनि कुरिरहनु पर्दैन, दिनमा 2 पल्ट 3 पल्ट दिँदा पुग्छ, त्यो हो। अनि त्यति धेरै फोहोर हुँदैन, अनि त्यति धेरै गन्ध आउँदैन लोकल कुखुराको खोरमा हैन। अब कुरा गरौँ लोकल कुखुराको खोर कसरी बनाउने भन्ने। लोकल कुखुराको खोर बनाउनको लागि 2-3 तरिकाले आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ। म चाहिँ सस्तो तरिकाले बनाउने आइडिया दिन चाहन्छु। सस्तो तरिकाले बनाउँदाखेरि यस्तो खालको बाँसले बनाउन सकिन्छ हैन। बाँसकैले पनि 4-5 वर्ष 5-6 वर्ष टिक्छ। यो तरिकाले बाँसको बनाउन सकिन्छ। यो बिचको टेका, अब यो बिचको टेका चाहिँ तराईतिर हो भने कम्तीमा पनि अथवा गर्मी ठाउँमा हो भने कम्तीमा पनि 10 देखि 12 फुट लामो बनाउनु पर्छ। तराईतिर हो भने 10 फुट, कम्तीमा 10 फुटको बनाउनु पर्छ। अथवा तपाईहरुले यो बाँसको टेकामाथि जस्ता हाल्नुहुन्छ भने चाहिँ 12 फुट नै चाहिन्छ, किनकि जस्ताबाट तातो धेरै आउँछ। जस्ता हाल्नुहुन्छ भने चाहिँ, यदि यस्तो परालले हाल्नुहुन्छ भने चाहिँ गर्मी ठाउँमा 10 फुटकोले हुन्छ। यो काठमाडौँ उपत्यकामा चाहिँ 8 फुटको 9 फुटको बनाउँदा चल्छ, काम चल्छ। यो बिचको चाहिँ, यो बिचको जुन टेका हुन्छ यो टेका चाहिँ 8-9 फुटको बनाए चल्छ काठमाडौँमा चाहिँ हैन। अग्लो 10 फुटकै बनाउनु भयो भने राम्रो त राम्रो हुन्छ, तर सस्तो भयो। अनि यो छुन, यो बिचदेखिको यो साइडको टेका हुन्छ हैन, यो त अलिक एन्टी लाइट पऱ्यो, यो देखाउँछु। यो साइडको टेका चाहिँ 6 फुटको बनाउनु भयो भने हुन्छ। अनि यो साइडको टेकाको साइडमा यो बाँस छ नि, यो बाँस चाहिँ उता पछाडिपट्टि अलिकति लगभग एक डेढ इन्च, एक इन्च, एक डेढ फुट बाहिर गएको हुनुपर्छ, ताकि बचेटाहरूले पानी नपसोस् भन्नुको लागि त्यसरी हो। अनि त्यसको लागि तपाईहरुले यो तरिकाले तल कुखुरालाई छेक्नको लागि यो तरिकाले जस्ता सिँगै हाल्नु पनि सक्नुहुन्छ हैन, यसरी सिँगै जस्ता हाल्नु पनि सक्नुहुन्छ। अनि तपाईहरुले सिँगै नहालेर काटेर, बिचमा काटेर, उत्यो यो साइड चाहिँ मैले बिचमा काटेर एउटा जस्तालाई दुईटा बनाएको ताकि सस्तोको लागि गरेको मैले। यसरी गर्नुभयो भने राम्रो हुन्छ। भरसक चाहिँ यो तरिकाले एउटा जस्तालाई दुईटा बनाएर काटेर हाल्यो भने फाइदा हुन्छ, हावा पनि मजाले खेल्छ, अनि त्यसपछि थोरै खर्चमा पनि हुन्छ, एउटै जस्ता दुईटा भइजान्छ हैन, त्यसरी हुन्छ। यो तरिकाले डबल हाल्नुभन्दा यो चाहिँ मैले यो साइडमा चाहिँ धेरै हावा आउने, यो साइडबाट धेरै हावा आउने भएको कारणले गर्दा मैले त्यो साइड चाहिँ पुरै छेकिदिएको हो। यो तरिकाले हो गर्नुपर्ने हैन। अब तपाईँको एउटा खोरमा 500 कुखुरा अट्ने खोरमा कम्तीमा पनि 700 स्क्वायर फिट चाहियो हैन, 700 स्क्वायर फिट जति चाहिन्छ।
एउटा कुखुरालाई 1.5 स्क्वायर फिटदेखि 2 स्क्वायर फिटसम्म चाहिन्छ लोकल कुखुरालाई। यदि तपाईँहरूले लोकल कुखुरा चाहिँ यो तरिकाले चाङ लाएर राख्नुहुन्छ भने यसरी राख्दाखेरि लोकल कुखुरा अलिक धेरै अट्छ। भनेको एक स्क्वायरमै अनि एउटा कुखुरा 1.5 स्क्वायरमा एउटा लोकल कुखुरा हुर्काउन सकिन्छ। यसरी चाङ हाल्दा चाहिँ तल पनि माथि पनि भएर त्यति बाक्लो देखिँदैन। अनि अर्को कुरा चाहिँ 1000 कुखुरा पाल्नको लागि चाहिँ लोकल कुखुराको कुरा गर्दैछु म, अथवा लोकल कुखुरा पनि र ब्रोइलर कुखुरा पनि लगभग एउटै एउटै मिल्छ। 1000 कुखुरा पाल्ने सोच्नु भएको छ भने चाहिँ तपाईँहरूले कस्तो गर्नु पर्यो भने लम्बाइ कम्तीमा पनि 60 फुट हुनु पर्यो होइन। लम्बाइ 60 फुट, चौडाइ 20 फुट। लम्बाइ इन्टु चौडाइ गर्दाखेरि 1200 स्क्वायर फिट हुन्छ। 1000 कुखुरा चाहिँ 1200 स्क्वायर फिटमा हुर्काउन सकिन्छ। अनि तपाईँहरूले यही तरिकाले खोर बनाउँदा हुन्छ होइन। त्यो तरिकाले लम्बाइ चाहिँ अब तपाईँले कति कुखुरा पाल्ने त्यसमा भर पर्छ। यदि तपाईँहरूले 500 लोकल कुखुरा पाल्ने सोच्नु भएको छ भने चाहिँ त्यसको लागि कम्तीमा पनि लम्बाइ 40 फुट हुनुपर्छ र चौडाइ 15 फुट, 15-16 फुट त्यस्तो हुनुपर्छ। त्यो तरिकाले खोर बनाउनुपर्छ होइन। अनि मैले चाहिँ यो माथि छानामाथि यो पराल हालेको छु। यो पराल तपाईँहरूकोतिर परालहरू यस्तोहरू पाउँछ भने त पराल हाल्दा भयो होइन। यदि तपाईँहरूकोमा पराल पाउँदैन भने अथवा तपाईँहरूकोमा खरहरू यस्तो परालहरू केही पाएन भने यसको विकल्पमा म देखाउँछु तपाईँहरूलाई। यसको विकल्पमा चाहिँ धेरै छ यसको विकल्पहरू। विशेष सस्तो विकल्प चाहिँ यस्तै यो तरिकाले कार्टुन हाल्ने। यो चाहिँ मैले मुनिबाट कार्टुन हालेँ होइन, यो चाहिँ मैले मुनिबाट कार्टुन हालेको हो। यदि अनि यस्तो डाँडा भाटा भन्छ होइन, यो भाटाहरू अनि यो बाँसहरू, यो भाटाहरू सब हालिसकेपछि त्यसको माथि चाहिँ यसरी, यसको माथि चाहिँ यो तरिकाले कार्टुन हाल्नुभयो भने यो तरिकाले टन्नै कवाडीमा कार्टुन पाइन्छ, ठुल्ठुलो खालको कार्टुनहरू पाउँछ होइन। फ्रिजको, वासिङ मेसिन लगाएर यस्तो ठुल्ठुलो खालको कार्टुन कवाडीमा पाउँछ। कार्टुन त नपाउने कुरै भएन, जता पनि पाइन्छ होइन। त्यो ठुल्ठुलो खालको कार्टुनहरू ल्याएर यो परालको साटो टन्नै माथिबाट मजाले हालेर अनि चेपेर अनि त्यहाँभन्दा माथि प्लास्टिक हाल्यो, जुन हामीले यहाँ चाहिँ सिलपोलिङ प्लास्टिक हालेको छ होइन। सिलपोलिङ प्लास्टिक हाल्यो भने यसले तापक्रम पनि मेन्टेन गर्छ, गर्मीलाई पनि अब तापक्रम उताबाट घाम नआएपछि अलिकति शीतल प्रदान हुन्छ गर्मीको बेलामा पनि, र जाडोको बेलामा पनि चिसो माथिबाट आउँदैन, यसबाट फाइदा हुन्छ है। तपाईँहरूले यो तरिकाले गर्नुभयो भने धेरै राम्रो हुन्छ। पराल नै चाहिँदैन, कार्टुन हाल्दा पनि भयो, कार्टुनमाथि प्लास्टिक हाल्ने, त्यो तरिकाले गर्नु होला होइन। अनि दाना खानुको लागि चाहिँ दानाको भाँडा चाहिँ कम्तीमा पनि यस्तो दानाको भाँडा चाहिँ कम्तीमा 50देखि कम्तीमा 50वटालाई एउटा भाँडाको दरले हाल्नुपर्छ। यस्तो भाँडा चाहिँ यो दानाको भाँडा चाहिँ 50वटालाई एउटाको दरले हाल्यो भने, अलिक धेरै हालिदियो भने, अझै धेरै हाल्दा पनि हुन्छ, धेरै हालिदियो भने चाहिँ सबैले खानु पाउँछ। सबैले खानु पाएपछि सबै एकैचोटि बढ्छ। दानाको भाँडा कम भयो भने ठुल्ठुलोले दाना खाइजान्छ, सानोले खानु पाउँदैन। अथवा ब्रोइलरलाई जस्तो लोकल कुखुराले चाहिँ अब भाँडाको भाँडा नै हालिदिइरहने भएदेखि चाहिँ थोरै भए पनि केही फरक पर्दैन थियो होइन। त्यही कारणले गर्दाखेरि धेरैको लागि चाहिँ यो लोकल कुखुराको लागि चाहिँ अब दाना हालिसकेपछि 1 घन्टामा खाइसक्नु पर्यो, 1 घन्टामा खाइसक्छ। अनि त्यसको बिचमा ठुल्ठुलोले धेरै खान्छ र सानोले खानु पाउँदैन। त्यो कारणले गर्दाखेरि दानाको भाँडा चाहिँ धेरै हाल्नुपर्छ। धेरै हाल्दाखेरि सबैले मिलिजुली खानु पाउँछ होइन, त्यसो हो। पानीको भाँडा चाहिँ अब तपाईँले 200लाई दुईवटा 100लाई एउटाको दरले हाल्दा पनि भयो, त्यो खासै असर गर्दैन होइन, त्यो हो। त्यसो तरिकाले गर्नुपर्छ। यो चाहिँ मैले यो झुन्ड्याइदिएको चाहिँ किन हो भने यो यहाँ माथि कुखुरा बसेर, यहाँ माथि कुखुरा बसेर अनि तल दिशा गरेर अनि पानीमा दिशै दिशा बनाएर फोहोर बनाएको कारणले त्यहाँ नबसोस् भनेर त्यो गर्नु खोजेको हो। यसरी गर्नुपर्छ होइन। अब टोटली खर्च 500 कुखुराको लागि चाहिँ 500 कुखुराको खोर र 1000 कुखुराको खोर बनाउनु लगभग उति नै खर्च हुन्छ।
लगभग ढोका त्यही लाग्छ होइन, जस्ताहरू चाहियो बाँस उस्तै उस्तै हो, अलि त्यही बाँस हो, अलिकति नलाग्ने भनेको 500 कुखुरा हुर्काउनको लागि हामीले खोर आफैले बनाउने हो भने, आफ्नै मेहनतले बनाउने हो भने 500 कुखुरा हुर्काउने खोरहरू बनाउनु लागि 1 लाख पनि लाग्दैन होइन। खोरहरू बनाउनु लागि त्यति धेरै लाग्दैन, 1 लाख आफैले गर्ने हो भने 1 लाखमा सबै कम्प्लिट गर्न सकिन्छ सस्तोमा काठमाडौँको ठाउँमा। अथवा हजारको लागि पनि 1 लाखमै बनाउन सकिन्छ। 500को लागि 1 लाख अलिक लाग्दैन, 70-80 हजार लाग्छ भने हजारको लागि चाहिँ 1 लाखमा हामीले कम्प्लिट गर्न सक्छौँ, हामी आफैले गर्ने हो भने चाहिँ। त्यो हो होइन। सानो सानो कुरालाई कुखुराको खोर कसरी बनाउने भन्ने कुराहरू चाहिँ त्यति गाह्रो छैन, यो भिडियोमै देखेर पनि थाहा पाउनुहुन्छ, हेर्नु होला है। यही तरिकाले बनाइएको छ। बिचमा पहिला नाप्ने, अनि त्यसपछि कति लम्बाइ कति चौडाइ बनाउने नाप्ने, अनि त्यसपछि यसरी बाँस गाड्ने, यसरी सबैमा बाँस गाड्ने सबैमा, अनि त्यसपछि माथिबाट फेरि बाँस हाल्ने, भाटा फिप्ने, भाटा फेरि हान्ने होइन, भाटा बाँध्ने, त्यो तरिकाले गर्ने। त्यति गाह्रो छैन, गर्नु सके गइन्छ। त्यो तपाईँहरू पनि गर्नुहोला यही तरिकाले होइन, आफैले गर्नुपर्छ सबै कुराहरू, आइडिया लगाएर भइजान्छ। यस्तो छ कुरो। यसै गरी यो माथिबाट चाहिँ यो प्लास्टिक पाइन्छ 7 रुपियाँ, 8 रुपियाँ अथवा 9-10 रुपियाँ, 9-10 रुपियाँ स्क्वायर फुटमा पाइन्छ यो माथिको सिलपोलिङ प्लास्टिक। यो प्लास्टिक यसो तरिकाले खोरमाथि हाल्ने होइन। यो खोरमाथि हालिसकेपछि यो माथि बाँसले यसरी थिच्नुपर्छ, त्यो चाहिँ हावाले नउडाओस् भन्नको लागि होइन। यदि धेरै तपाईँहरूकोमा हावा आउँछ भने यस्तो बाँस बाक्लो हाल्नुपर्छ धेरै। अनि यो तरिकाले एउटै हुन्छ, यो सिलपोलिङ प्लास्टिक एउटै हुन्छ, ठुलो हुन्छ, त्यो हाल्नुपर्छ, पाइन्छ। यो 5 वर्षसम्म टिक्छ। यो तरिकाले गर्ने हो भने हामीले कुखुरा खोर 1000 कुखुरा अट्ने खोर 1 लाखमै बनाउन सकिन्छ होइन। तर आफूले चाहिँ गर्नु पर्यो, मान्छे खोज्न थाल्यो भने चाहिँ महँगो पर्छ। यो तरिकाले गर्नुहोला तपाईँहरू पनि, यसरी नै गर्नुहोला। लोकल कुखुरा पाल्नुहोला। लोकल कुखुरा पालेर धेरै राम्रो फाइदा छ, मजाले पैसा कमाउन सकिन्छ। 100 कुखुरा बराबर, 100 कुखुरा बराबर लगभग 30 देखि 40 हजार स्योर 100% नाफा हुन्छ। मैले 4 वर्ष भइसक्यो, 4.5 वर्ष भइसक्यो मैले पालेको। मैले निरन्तरता यही काम गरिरहेको छु, मलाई धेरै फाइदा भइरहेको छ। तपाईँहरू पनि यही तरिकाले गर्नुहोला। अनि यदि लोकल कुखुराको चल्लाहरू तपाईँहरूलाई चाहिन्छ भने राम्रो ब्रिडको होइन, मजाले भ्याक्सिन स्याक्सिन हालेको राम्रो ब्रिडको लोकल कुखुराको चल्ला चाहिन्छ भने तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ सस्तैमा। हाम्रो आफ्नै ह्याचरी छ अनि हामी आफै किसान हो होइन। कसरी पाल्ने कुराहरू हामीलाई आइडिया छ, कुन कुन भ्याक्सिन हाल्नुपर्ने हामीलाई आइडिया छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीसँग चल्ला लिनुभयो भने पनि हुन्छ। हामी नेपालको जुनसुकै ठाउँमा पुर्याइदिन्छौँ, जुनसुकै नेपालको जुनसुकै ठाउँमा उपलब्ध गराइदिन्छौँ। म स्क्रिनमा दिन्छु नम्बर, दिएको छ नम्बर 9860874054, त्यो मेरो नम्बर हो। त्यस्तो केही समस्या पर्दा फोन गर्दा पनि भयो, चल्ला चाहिएछ भने फोन गर्दा पनि भयो, सल्लाह सुझाव केही छ भने त्यसको बारेमा फोन गर्दा पनि हुन्छ। फोन नउठ्न सक्छ, तर तपाईँहरूले लगभग बेलुकाको टाइममा फोन गर्नुभयो भने फोन उठ्छ, अरू बेला पनि फोन उठ्छ, तर फुर्सद भएछु भने नउठ्न सक्छ, बिजी भएछु भने नउठ्न सक्छ। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।